हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म खानासँग चाहिँ कर्कलो खाने तयारी गरिरहेको छु साथीहरू। त्यही भएर चाहिँ मैले यो कर्कलोलाई चाहिँ राम्रोसँग मैले केलाइसकेको छु। अब यसलाई यो चाहिँ केलाएर रेडी गरेको छु साथीहरू, मैले रेडी गरिसकेँ। अब चाहिँ म कर्कलो पकाउन लागिरहेको छु। म के गरी पकाउँछु, कसरी पकाउँछु भन्ने म तपाईँहरूलाई पनि देखाउँदै जानेछु। सबैजनाले हेर्नुहोला, मेरो भिडियोहरू हेरेर साथ दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन प्रेस गरिदिनु होला, ताकि मैले हालेको विभिन्न भिडियोहरू चाहिँ तपाईँहरूको समक्ष छिट्टै आइपुगोस्, तपाईँहरूले सपोर्ट गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ तपाईँले बेल आइकन दबाउनु भयो भने चाहिँ सजिलो हुन्छ साथीहरू भन्दै अब चाहिँ म भिडियो सुरु गर्न गइरहेको छु। हेलो साथीहरू, मैले कर्कलोको गाभालाई पखालेहरू रेडी गरिसकेँ। पकाउनलाई यहाँ कुकर पनि बसालिसकेको छु। अनि यसमा चाहिने सामग्रीहरू चाहिँ मैले रेडी गरिसकेँ। आलु काटेर रेडी गरेँ, टमाटर, प्याज, अनि मैले खोर्सानी पनि रेडी गरिसकेँ। अब म चाहिँ यो पकाउन गइरहेको छु। मैले चाहिँ रेसिपी भनेर रेसिपी नै त होइन, त्यो होस् मैले आफूले खानको लागि पकाउन राखेको के कस्तो हुन्छ भनेर मैले ट्राई गर्न खोजिरहेको छु। त्यही भएर त्यसको भिडियो पनि बनाइरहेको छु साथीहरू मैले चाहिँ। हेलो साथीहरू, मैले चाहिँ यहाँनिर कराई कुकर बसालिसकेको छु, तेल पनि तातिसक्यो। अब चाहिँ म यसमा चाहिँ अब म थोरै जिरा फुराउँदैछु। त्यसपछि मलाई ज्वानो चाहिँ जुनसुकै तरकारीमा पनि मनपर्ने भएर मैले ज्वानो पनि थोरै राखेँ, थोरै मेथी पनि राख्दैछु। मेथी चाहिँ अलिअलि डढिसकेको छ साथीहरू। त्यसपछि मैले अघि रेडी गरेर राखेको प्याज हालिसकेँ यसमा। अनि यसको साथसाथै मैले चाहिँ खोर्सानी पनि हालिसकेँ। अब यसलाई चाहिँ म केही बेर थोरै केही समय चाहिँ यसलाई हल्का रातो हुनलाई भुट्छु। यो चाहिँ लगभग हल्का रातो भइसक्यो, धेरै समय राख्दा पनि डढ्छ। त्यसपछि मैले यसमा अघि काटिराखेको आलु हालिदिएँ। आलुलाई चाहिँ मैले केही बेर पकाइसकेँ। अब चाहिँ म यसमा मसलाहरू राख्दैछु। यसमा चाहिँ मैले थोरै बेसार राखेँ, जिरा र धनियाँको धुलो राखेँ। त्यस पछाडि मैले नुन चाहिँ आवश्यकता अनुसार राख्नुपर्ने हुन्छ। मैले 2 चम्चा नुन राखेको छु। अब यसलाई केही बेर चलाएर यसमा चाहिँ मैले अघि रेडी गरिराखेको टमाटर हालेर केही बेर छोप्नुपर्ने हुन्छ साथीहरू। समय चाहिँ मैले टमाटरलाई पाक्न दिएँ, पुरै पाक्न दिनु पर्दैन किनभने कुकरमा अहिले सिटी लाग्दा चाहिँ पाक्छ। अब चाहिँ फाइनली यो अघि रेडी गरिराखेको कर्कलोको पातहरूलाई सबैलाई यहाँ हालिदिनु पर्ने हुन्छ। म एक एक गरी सबै हाल्दैछु। मैले चाहिँ सबै कर्कलोको गाभालाई हालिसकेर के एकछिन चलाइदिएँ। यसलाई धेरै बेर चाहिँ चलाउनु हुँदैन। मैले एकपटक चलाएर अनि त्यसमा चाहिँ अब थोरै पानी हालिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ अब हामी कुकरलाई बिर्को बन्द गरेर 2 सिटी लगाउँछौँ। मैले चाहिँ कुकरलाई चाहिँ सिटी लगाउनको लागि रेडी गरेर राखिदिइसकेको साथीहरू। ग्यास चाहिँ मिडियम फ्लेभरमै राख्नुपर्ने हुन्छ। अब यो 2 सिटी लागेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। 2 सिटी चाहिँ लागिसक्यो साथीहरू। अब चाहिँ लगभग पाक्यो होला। अब म चाहिँ यसलाई ग्यास बन्द गरिदिन्छु। केही समय चाहिँ यसलाई सेलाउनलाई छोडिदिन्छु। फाइनल्ली साथीहरू कुकरको सिटी झरिसक्यो। अब म चाहिँ यसलाई निकाल्दैछु। लगभग यस्तो बनेको छ यो तरकारी करेलाको गाभा चाहिँ। अब यसमा चाहिँ केही मात्रामा चाहिँ यो तरकारीहरू अलि मजाले फिटेको छैन भने यसलाई चाहिँ आलुलाई र उसलाई चाहिँ फिटेर लेदो बनाउनु पर्ने हुन्छ। मैले एक दुईपल्ट मात्र पकाएको छु साथीहरू। मैले करेला कर्कला करेला भन्न आएछ। कर्कलाको तरकारी खासै मैले पकाएको छैन। मैले चाहिँ सुरु सुरुमा चाहिँ मलाई कर्कलाको तरकारी मन पर्दैन थियो। अनि म चाहिँ बाह्रबेसीमा बस्दाखेरि चाहिँ त्यहाँको दिदीले चाहिँ, अफिसको दिदीले पकाएर खुवाउनु भएको चाहिँ एकदम मिठो लागेर त्यहाँदेखि चाहिँ मलाई कर्कलाको तरकारी मन पर्न थालेको हो। अनि अहिले चाहिँ म खुब मिठो मानेर खान्छु। फाइनल्ली तरकारी चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ अब खाना तातो तातो भातसँग खान सकिन्छ साथीहरू। ओके साथीहरू, यतिकैमा चाहिँ आजको मेरो भिडियो सकेको छ। मैले कर्कलाको तरकारी बनाएर रेडी गरेँ। अब म चाहिँ एकछिनमा खाना खाँदैछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। फेरि फेरि पनि मेरो भिडियोहरू हेरेर साथ दिँदै गर्नुहोला, सहयोग गर्दै गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। सबैजना धेरै धेरै धन्यवाद, बाई बाई। फेरि फेरि पनि भेटौँला नयाँ भिडियोमा, छिट्टै भेट हुने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद, बाई बाई।